शिक्षा सिप रोजगारी हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ विगत 6-7 वर्षदेखि हामी मार्केटको डिमान्ड अनुसार स्किल बेस्ड ट्रेनिङहरू दिने र जागिरमा सिफारिस गर्ने, उद्यमी बनाउने कामहरू गर्दै आइरहेका छौँ। जस अन्तर्गत आज हाम्रो एकजना ग्राफिक डिजाइनिङ ट्रेनिङ गर्नुभएको हाम्रो सर हुनुहुन्छ। उहाँको क्लास चाहिँ आज सकिएको छ। अनि उहाँले चाहिँ हामीलाई विगत लामो समयदेखि फलो गर्नुभएको दुबई छँदाबाट नै, र उहाँको घर चाहिँ सुर्खेत, अनि यहाँ आएर लगभग 2 महिना जति होस्टेल बसेर सिक्नुभयो। अब चाहिँ फेरि केही समय यहीँ घरमै बसेर त्यसपछि दुबई जान्छु भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। एकचोटि हजुरहरूलाई पनि देखाउँ यसको स्कोप कस्तो छ र हामी कुन हिसाबले काम गर्छौँ। हाम्रो अफिस चाहिँ अहिले बुटोलमा र काठमाडौँमा छ होइन। हामी कुन मोडलमा काम गर्छौँ, कसरी सिकाउँछौँ भन्ने कुरा हजुरहरूलाई जानकारी दिनलाई म आज यो भिडियो लिएर आएको छु। मेरो नाम सागर पाण्डे हो। नमस्कार सर।
सर नमस्कार।
अनि हाम्रो यो ग्राफिक डिजाइनिङ को तपाईँको आजबाट सकियो होइन, अनि कस्तो लाग्यो क्लास?
हजुर, सकियो सर। हजुर,
हामीलाई कहाँबाट देखेर आउनुभयो, कसरी आउनुभयो सर, र तपाईँको आफ्नो बारेमा परिचय दिनुहोस् न एकचोटि।
क्लास। मेरो नाम, नमस्ते, मेरो नाम देवबहादुर सारू। म पहिला दुबईमा टिकटक चलाउँदै गर्दा रूपन्देही जब भन्ने भेटाइरहेको थिएँ, त्यहाँबाटदेखि फलो गरिरहेको, सिक्ने पनि इन्ट्रेस्ट भयो।
हजुर,
त्यसपछि घर आएँ, घर आएपछि सिधै यहाँसम्म आएको।
ओके।
त्यसपछि यहाँ आउँदा घर मेरो सुर्खेत सर।
घर कता तपाईँको? सुर्खेत।
हजुर,
ओके, सुर्खेत कुन ठाउँ?
सुर्खेत वीरेन्द्रनगर नगरपालिका 15 नम्बर वडा।
ओके। अनि दुबईमा तपाईँले के काम गर्नुहुन्थ्यो?
दुबईमा ए प्रिन्टिङ रिलेटेड, यो फ्लेक्सो अनि पछि डाई मेकिङ, ड्रइङहरू।
फ्लेक्स बोर्डहरू अनि डायल मेकिङहरू।
हजुर, डाई मेकिङ।
ओके, यसमा काम गर्नुहुन्थ्यो।
हजुर,
अनि जे होस् आफूलाई स्किल अपग्रेड गरौँ यही फिल्डमै, र पछि फेरि दुबई गइसकेपछि अझै आफूलाई अपग्रेड भएर होइन काम गरौँ भन्ने हिसाबले सिक्नु भयो।
ए हजुर हजुर हजुर, अपग्रेड भएर काम गर्नुला भनेर। हजुर,
ओके, अनि होस्टेलै बसेर सिक्नुभयो होइन, जस मेहनत गर्नुभयो होइन।
होस्टेलै बसेर सिकियो 2 महिना। हजुर,
कस्तो लाग्यो यो सिकाउने इन्भाइरोमेन्ट अनि यो रूपन्देही ट्रेनिङ इन्स्टिच्युटप्रति कस्तो लाग्यो तपाईँलाई, के भन्न चाहनुहुन्छ?
मलाई त एकदमै राम्रो लाग्यो।
हजुर
सरहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ यहाँ।
हजुर,
त्यसपछि वातावरण पनि एकदम राम्रो, एकदम ठिक छ सर।
जस राम्रोसँग सिक्नुभयो।
राम्रोसँग सिकेँ। यहाँभन्दा पहिला बाहिर पनि सर्चिङ गरेँ, यताउता हेर्न गइरहेको थिएँ, ठिक लागेन त्यो वातावरण, अनि फेरि हिँडी भएको
ओके, जस अन्त पनि दुई चार ठाउँ बुझ्न जानुभएको थियो।
बुझ्न गएको थिएँ।
ओके, अनि के भन्न चाहनुहुन्छ यदि कोही यो सेक्टरमा इन्ट्रेस्ट भएर सिक्छु भन्ने मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेहनत गर्नुहोस्, आउनुहोस्, राम्रो छ वातावरण, टिचरहरू पनि एकदम राम्रो हुनुहुन्छ, आउनुहोस् भन्छु।
आउनुहोस् भन्नुहुन्छ। जस अब आज उही सुर्खेत नै जानुहुन्छ, दुबई कहिले फर्किने प्लान छ?
हजुर, सुर्खेतै जान्छु। दुबई 1-2 महिनापछि फर्किनु पर्ला सर।
2 महिना।
हजुर
ल ठिक छ। अहिले घरमा ल्यापटप पनि छ तपाईँसँग त होइन, घरमा पनि प्र्याक्टिस गर्दै गर्नुहोस्।
हजुर छ। हजुर,
बिचमा केही समस्याहरू आयो भने डेफिनेटली हाम्रो ट्रेनर सरहरूलाई कोअर्डिनेट गर्नु होला, ग्रुप पनि छ होइन।
हुन्छ। सरहरू हुनुहुन्छ। हजुर, छ। हजुर,
भन्दै ठिक छ, जे होस् खुसी हुनुहुन्छ होइन?
एकदम खुसी सर।
हस् ल।